चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ विश्लेषक गोविन्द न्यौपाने। आज हामी उहाँसँग चौतारी संवादमा विशेष गरेर मेचीनगर नगरपालिका र 6 राजनैतिक दलबीच विज्ञप्ति ज्ञापन पत्रको लेनादेना नै भन्नु पर्यो, लिने र दिने होइन। अब राजनैतिक दलहरूले अन्तिममा एउटा ज्ञापन पत्र बुझाए, शान्तिपूर्ण आन्दोलन गर्छौँ भने 21 बुँदा। त्यसपछि हामीले पाएको सूचना अनुसार चाहिँ नगरपालिका र 6 राजनीतिक दलका प्रतिनिधि बसे, दुई पटक जति बसे होलान्, खासै त्यसको उपलब्धि भयो जस्तो कुरो उहाँहरूले गर्नु भएन। तपाईँले यो मेचीनगर नगरपालिकालाई कहिले ज्ञापन पत्र, कहिले विज्ञप्ति, कहिले मौखिकै रूपमा 6 राजनैतिक दलले दिँदै आएका यी भनौँ न सल्लाह भन्ने, सुझाव भन्ने कि राजनैतिक रूपमा अब यसलाई कसरी बुझ्ने होइन, यिनीहरूले दिने, नगरपालिकाले लिने। अब नगरपालिकाले पनि अहिलेसम्म केही बोलेको छैन, मौन नै जस्तो देखिन्छ। 6 राजनीतिक दल हामी जनताका माग हुन्, हामी कहाँ छोड्छौँ भन्दै आइरहेका छन्। तपाईँ के भन्नुहुन्छ भन्नु त?
होइन, यो राजनीति हो। अब राजनीतिमा यस्तै हुन्छ। हुन त राजनीति भनेको समाज रूपान्तरणको विषय हो। अब छ राजनीतिक दलले के बुझेको छ त्यसलाई। अब जनताका समस्या हुन् भने जनताका समस्यामा छ राजनीतिक दल मात्रै किन, जनता पनि सरिक हुनु पर्यो नि त, होइन? त्यसकारण यो राजनीति हो। तपाईँ माथिबाटै हेर्नुभयो भने सहकारी ठगी विरुद्धका सारा कागजपत्र प्रमाण हामीसँग छन् भन्छन्, ती प्रमाण देखाउँदैनन्। त्यसकारण यो राजनीति नै भनेर बुझ्नुपर्छ। अब मेचीनगरको हकमा चाहिँ अब उहाँहरूसित पटक पटक बसेको, वार्ता भएको, अनि केही कुराहरू कार्यपालिका बैठकले सुधार्ने, केही कुराहरू चाहिँ होइन त्यो कानुन संशोधन
कानुनी परामर्श लिनुपर्ने, केही बोर्डमा लानुपर्ने, केहीका लागि प्रतिबद्धता गर्न सक्ने भनौँ नगरपालिकाले भन्ने उहाँहरूले भन्नुभएको।
त्यो कुराहरू आइरहेछ। अब के हो त्यो वास्तविक कुरा चाहिँ आएको छैन। अब तपाईँले अहिले सर हेर्नुभयो भने त्यो पूर्वाधार उपयोग शुल्क जुन एकचोटि स्थगन गरेका थिए त्यो फेरि सुरु भएको छ कि। अब त्यसमा त्यो छ राजनीतिक भन्नुभयो होइन, छ राजनीतिक दलहरूले यो चाहिँ वार्षिक रूपमा लिने सायद यो भदौसम्म थियो होला, त्यसलाई होइन, त्यसलाई चाहिँ जहिले पनि लिँदा हुन्छ भन्ने जसरी लिँदा चाहिँ बिग्रिँदैन भन्ने हिसाब किताबले उहाँहरूले कुरा उठाउनु भएको छ। अब कमसेकम जनताको समस्या हो भने त अब त्यो के हो भने तपाईँ हामीले इन्धन किन्दा नै 6 प्रकारको त्यहाँ चाहिँ कर तिरिसकेका हुन्छ होइन।
कर तिरेको हुन्छ,
त्यसदेखि बाहेक तपाईँले र मैले चढ्ने 125 सिसीको मोटरसाइकलको वार्षिक 3200 रुपियाँ कर, कति कर लिने त, एउटा कुरा होइन।
हामीले बुझाइसकेको हुन्छ।
अर्को कुरा के भने कमसेकम उहाँहरूले त्यो कुरो उठान गर्नुभएको छैन। जहाँ अहिले पूर्वाधार उपयोग शुल्क लिने भनेर भनिएको छ त्यो सडक चाहिँ नगरपालिकाले बनाएको सडकहरू होइन। त्यहाँ कानुनमा के उल्लेख छ,
जुन सडक चाहिँ नगरपालिकाले बनाएको छैन त्यहाँ चाहिँ नगरपालिकाले पूर्वाधार शुल्क लिइराखिरहेछ।
जस्तो कानुनले के भनेको छ भने स्थानीय सरकार ऐन 2074 को अब दफा सफा त मलाई थाहा भएन, त्यहाँ चाहिँ के भनेको छ भने नगरपालिकाले निर्माण वा व्यवस्थापन गरेको पूर्वाधारमा उसले सेवा शुल्क लिन सक्नेछ भनेको छ। अब बस पार्कमा लिनुभएको छ, उहाँहरूले निर्माण गरेको त आपत्ति भएन नि त, प्यारी भिट्टाले लिनुभयो होला होइन, यहाँ पनि लिनुभयो होला।
कति लिने भन्ने मात्रै कुरा हो।
अब तर अब यो त उहाँहरूले निर्माणै गरेको होइन नि त पूर्वाधार, अब त्यसमा लिइरहनु भएको छ, त्यसमा उहाँहरू मौन हुनुहुन्छ।
होइन, छ राजनैतिक दलको ज्ञापन पत्रमा यो विषय उठाएको छ, उहाँहरूको 21वटा बुँदा छन् होइन। मैले आज जान्न चाहेको चाहिँ जस्तो 6 राजनैतिक दलले विज्ञप्ति जारी गरे, ज्ञापन पत्र बुझाए, शान्तिपूर्ण आन्दोलन गर्छौँ भने होइन, उहाँहरूले जनताका मुद्दा नागरिकका मुद्दा हुन् यी भनेर उहाँहरूले उठाएर लानुभयो, नगरपालिकाले त्यो ज्ञापन पत्रहरू बुझ्यो। मैले जान्न खोजेको कुरा चाहिँ के भने कम्तीमा नगरपालिकाले हामीले 6 राजनीतिक दलसँग यी खालका कुराहरू भए भनेर नगरपालिकाले चाहिँ यहाँका नागरिकलाई सार्वजनिक रूपमा सूचित गर्नु पर्दैन, त्यो के भने के गरे भन्ने कुरो त्यो जिम्मेवारीभित्र पर्दैन नगरपालिकाको चाहिँ।
होइन, त्यो पर्ने हो, तर पर्ने हो त्यो किन परेन भने त्यहाँ गणित छ नि त, गणितमा उहाँहरू दह्रो हुनुहुन्छ, गणितले गर्छ नि त ठुलो कुरा, किनभने गणितमा उहाँ सङ्ख्यात्मक गणित छ, गणित त गणित दह्रो भएपछि त्यो आवश्यक ठान्नु भएन उहाँहरूले।
त्यही त मौन छ नि त होइन, भनेको सङ्ख्यात्मक रूपमा उहाँहरू एउटा पार्टीको भनौँ न, एमालेकै भनौँ न,
अब फेरि छ राजनीतिक दलहरूले पनि तपाईँको अब साँच्चै त्यो जनतासित सरोकार राख्ने मुद्दा हो भने तपाईँले भने जस्तो विज्ञप्ति लेनदेन मात्रै होइन नि त, जनतामा जानु पर्यो नि त।
होइन, जनताका समस्याहरू उठान गर्नुभएको हो।
उहाँहरूले आह्वान गर्नुभएको छ जनतालाई चाहिँ, सङ्घ संस्थाहरूलाई, यो जनताका मुद्दाहरू हामीले उठाइरहेका छौँ, यो हाम्रो पार्टीका मुद्दा होइन, त्यसैले तपाईँहरूले साथ सहयोग गर्नु पर्यो। ल ठिक छ, राजनीतिक दलले त्यो भन्यो, लगेर ज्ञापन पत्र बुझाइदियो। यतिको दिनसम्म चाहिँ नगरपालिकाले पनि हामीसँग 6 राजनीतिक दलबिच चाहिँ यी कुरा भएका छन् भन्नुको ठाउँमा मौन रहनु। अनि मैले यसैमा जोडेँ, जनताकै 21 बुँदे मुद्दा हुन् भने नेकपा एमाले पनि त पार्टी हो, यो पार्टी चाहिँ किन चुपचाप छ त फेरि?
यस्तो हो, तपाईँ के भने तपाईँले कुराहरू गर्दै हुनुहुन्छ लोकतान्त्रिक मूल्य र मान्यताको आधारमा। लोकतान्त्रिक मूल्य र मान्यता जसले आत्मसात गरेका छ, जुन दलले, जुन सरकारले, त्यहाँ चाहिँ ज्ञापन मात्रै होइन त, पब्लिक रूपमा सामाजिक सञ्जालमै कुनै कुरा उठ्यो भने पनि त्यसको जवाब दिनै पर्छ नि त। तर त्यो भन्ने लोकतन्त्र त गणित दलतन्त्र त्यो भएपछि गणित दरो भएपछि 5 वर्षसम्म उहाँहरू कसैले हल्लाउनु सक्दैन।
अब गणितकै कुरा गर्ने हो भने हुन त उहाँहरू साझा जनप्रतिनिधि हुनुपर्ने हो, जुनसुकै राजनीतिक दलबाट जिते पनि होइन। तपाईँले भने जस्तै गणितै उहाँहरूको चाहिँ बलियो छ भने पनि नेकपा एमाले पनि त यो देशको चाहिँ सरकारै चलाएको दल हो, यहाँ पनि त्यो पार्टी छ, कमिटी छ। 6 दलको जुन मुद्दाको विषय, नगरपालिकाको विषय, यो आम सरोकारकै विषयको रूपमा नेकपा एमाले भन्ने पार्टी चाहिँ यहाँ चुपचाप चाहिँ किन लागेको छ त?
होइन, अस्ति तपाईँकै इन्टरभ्यूमा यहाँको एकजना नेता दिल्लीराम घिमिरे होइन, उहाँ एमाले पनि छ भन्दै हुनुहुन्थ्यो त, अनि तपाईँ
उहाँले त भन्नुभयो होइन, 6 दलको माग चाहिँ सही छ, त्यो त्यसमा नेकपा एमालेको समर्थन छ भन्नुभयो, तर उहाँले त्यो म नेकपा एमालेको नेता भए पनि आधिकारिक रूपमा त एमाले पार्टी बोलेको छैन नि भन्ने कुरा नि।
पनि छ। यस्तो हो, आधिकारिक रूपमा बोल्नको लागि अब यहाँ त माथिल्लो निकायको निर्देशन चाहिन्छ होइन, चाहिएला भनौँ न। अब जनतासित सरकार र तपाईँले भनेको कुरा एकदमै वास्तविक कुरा हो क्या, त्यो कुरामा दम छ। किनभने जनताकै मुद्दा हो भने त ठुलो सङ्ख्यामा जनताले त ठुलो भनौँ न सङ्ख्याले त त्यो एमालेलाई नै सपोर्ट गरेको छ नि त। भनेपछि ठुलो सङ्ख्याको नेतृत्व त एमाले हो नि त होइन।
गरेको छ।
त्यसकारण उहाँहरूले पनि कुरा उठाउनु पर्ने हो। अब तपाईँ
होइन, मध्यस्थकर्ताको रूपमा जस्तो गणितकै हिसाबले उहाँहरूकै पार्टीकै प्रतिनिधि पुग्नु भएको छ नि त होइन, एक हिसाबले भन्दा त। र 6 दलको एउटा मुद्दा छ, नगरपालिकाको आफ्नो कुरा होला, समस्या होला, नेकपा एमालेकै जनप्रतिनिधि भएका ठाउँमा त जिम्मेवार एउटा राजनैतिक दलको नाताले नेकपा एमाले चुपचाप लागेर चाहिँ छ कि छैन, मुद्दा हो कि होइन भनेर बस्नुभन्दा त एमाले त्यो भूमिका खेल्न सक्थ्यो नि त भन्ने कुरा।
होइन, त्यो त नेतृत्वको समस्या हो, नेतृत्वको क्षमताको कुरा पनि हुन्छ त्यसमा होइन। तपाईँले भनेको कुरा सही हो, त्यसलाई व्यवस्थापन गर्ने, अब त्यो आफ्नै गणित अथवा आफ्नै चाहिने जनप्रतिनिधिहरू विरुद्ध आएको आवाजलाई पनि व्यवस्था गर्ने, पार्टी व्यवस्थापन गर्ने पार्टी नेतृत्वको त जिम्मेवारी नै हो।
किनभने भोलिको दिनमा त राजनीतिक घाटा लाग्यो भने उहाँहरूलाई नै लाग्ने हो नि त त्यसको त।
एक्ज्याक्टली एकदम हो। तर अब तपाईँले माथिदेखि हेर्नुभयो भने त्यो परिपाटी देखिएन क्या, किनभने निश्चित मान्छेहरूको घेरामा त्यो नेतृत्व हुन्छ र त्यो नेतृत्व कहाँ वास्तविक कुरा पुग्दै पुग्दैन तपाईँको। अब फेरि तपाईँले यसो हेर्नुभयो भने अब भ्रष्टाचारका कुरा, नगरपालिका भित्र कर्मचारी र जनप्रतिनिधि द्वन्द्वका कुराहरू लगायतका यावत कुराहरू 6 राजनीतिक दलहरूले उठाएको त्यहाँ देखिन्छ विज्ञप्तिमा। मैले पनि सर हेरेको थिएँ। अब यो चाहिँ तपाईँको कर्मचारी र जनप्रतिनिधिको द्वन्द्व त्यो उठाइरहनु पर्ने विषय होइन क्या, किनभने यो सिस्टम भने त देशभरिको होइन 753 स्थानीय सरकारमा हो नि त। त्यसकारण अन्यत्र हुने या नहुने भन्ने कुरा हुँदैन। त्यसकारण त्यो महत्त्वको कुरा होइन। महत्त्वपूर्ण कुरा के हो भने जस्तो उहाँहरूले जुन आम नागरिकलाई पुर्याउनु पर्ने सेवा हो, त्यो सेवामा चुक भएको छ कि छैन हेर्ने हो क्या 6 राजनीतिक दलले पनि। तपाईँ कल्पना गर्नुहोस्, अहिले केही जनप्रतिनिधिहरू चाहिँ मैले सीसीटीभी राखेँ भनेर फेसबुकमा पोस्ट गर्दै हुनुहुन्छ क्या, मलाई अचम्म लाग्थ्यो। त्यो सीसीटीभीको महत्त्व के छ, जबकि सिंहदरबारभित्र त्यसको तारै मुसाले खायो होइन।
होइन, त्यो त काम चोरहरूका लागि अलिक बढी काम लाग्ने कुरा होला नि त एक ढङ्गले बुझ्दाखेरि त।
त्यो प्रभावकारी भएन क्या। जुन कुराको हामीले
सीसीटीभी छ, काम छैन भने त के अर्थ भयो र?
के अर्थ हो, जस्तो मेचीनगर 4मा अघिल्लै वडा अध्यक्षले सीसीटीभी राखेको, अहिले त्यसको अत्तोपत्तो मोनिटरिङ छैन होइन। तपाईँले योभन्दा अगाडिकै पालामा काँकरभिट्टा र बाहुनडाइङमा बर्थिङ सेन्टर हुने भनेर तपाईँ हामीले यहाँ चर्चै गऱ्यौँ, त्यो भएन। खोइ त्यसमा कुराहरू उठेको सबै स्वास्थ्य शिक्षा सबै केन्द्रीकृत गरेर चाहिँ यो सहरमा आएको छ। अब तपाईँको भ्रिकुटीमा भानुमाविमा चल्दै गरेको 11 क्लास सकभर बन्द भयो होला, तपाईँको यो काँक्रेभिट्टा धुलाबारी बाहेकका अरू चाहिँ उच्च मावि लगायत अन्य विद्यालयहरूको अवस्था, संस्थागत विद्यालयहरूको अवस्था दयनीय छ। सबै गाडी हालेर सट्टै यहाँ आएको छ। त्यसकारण विकराल बन्दैछ सबै ठाउँमा समस्या। ती कुराहरू त उठ्दैनन् फेरि पनि, किन 6 राजनीतिक दल पनि त्यो यहीँ केन्द्रीकृत गराउने कुरामा नै महत्त्वपूर्ण उसले भूमिका खेल्छ। त्यसकारण अब वास्तवमा आफ्नो नगर हो, अब केही नभनौँ जस्तो लाग्छ क्या।
तर नभनिकन फेरि चुप्प लाग्न पनि सकिएन नि त।
तर त्यो तपाईँले अस्ति भन्नुभयो बोल्न चाहिँ हामी जारी राख्नुपर्छ भनेर बोल्ने मान्छे हो।
होइन, हाम्रा कुरा कसैले सुने पनि नसुने पनि भएको जे हो सत्य त उजागर त गर्नु पर्यो नि त।
नसुन्ने हो होइन, यिनले त सुन्दैनन्, कमसेकम भावी पुस्ताका लागि भयो भने रेकर्डमा राखिदिए हुन्छ क्या।
यिनी मान्छेहरूले चाहिँ यो ठाउँ यो समाजका लागि चाहिँ बोलेका रहेछन् भन्ने कुरा त हुन्छ नि त कम्तीमै।
सुन्दैन, भावी पुस्ताको लागि एउटा अभिलेखको रूपमा रहन सक्यो भने त्यसैमा चाहिँ हामी धन्य हौँ।
उहाँहरू त्यति सुन्नुहुन्न, सुन्ने गर्नुभएको त्यो आदत थियो भने त गर्नु पनि हुन्थ्यो नि त केही न केही त।
सुन्नु न, किनभने तपाईँ हेर्नु न, यहीँ व्यापक सहरमै पनि त व्यापक समस्या छ। यो के अरे यो जुन जग्गा विवाद, माविको खेल मैदानको विवाद होइन, यत्रतत्र चाहिँ मेचीनगर र अर्जुनधारा बिचको सिमाना विवाद सबै यथावत छ। तर अस्ति उपमेयरसित चाहिँ त्यहाँ भेट भयो, कुराकानी भयो। उहाँले के भन्नुभयो भने त्यो बिदाको दिन थियो होइन, नगरपालिका जानुपर्ने भनेर हिँड्नुभयो एउटा कार्यक्रमबाट। अहिले आज त छुट्टी होइन भन्दा कहाँ छुट्टी, हामी त बिहान 8 बजीदेखि बेलुकी 8 बजीसम्म काममै व्यस्त छौँ भन्नुहुन्छ। त्यसकारण काम उहाँहरूले गरिरहेको अभिव्यक्त गर्नुहुन्छ, काम गरी पनि रहनु भएको होला, तर अब त्यसको परिणाम चाहिँ आम मान्छेमा पुग्न सकेन भन्ने हामीलाई लागिरहेको छ क्या।
अब नि सर, जस्तो छ राजनैतिक दलले ज्ञापन पत्र, प्रेस विज्ञप्ति, उहाँहरूका आफ्ना मौखिक कुराहरू नगरपालिकालाई भन्दै हुनुहुन्छ, नगरपालिका मौन छ। अब ठुलो राजनैतिक दल जसका जनप्रतिनिधि नगरपालिकामा गणितमा बलियो हुनुहुन्छ, नेकपा एमाले भन्ने चुपचाप लागेर बसेको छ। अब यो के हुन्छ होला भन्नु त? यो दलको ज्ञापन पत्र यी विज्ञप्तिमा नगरपालिकाले त्यति याद गर्ला कि तपाईँले भने जस्तै गणित बलियो छ, बोल्ने बोल्दै गर्छन्, हामी हाम्रो गर्दै गर्छौँ, यही चल्छ होला।
होइन, यस्तो हो, उहाँहरूको राजनीति हो र एउटा धर्म पनि हो उहाँहरू, होइन, उहाँहरू प्रतिपक्षै हुनुहुन्छ नि त। त्यसकारण उहाँहरूले उठाउनु भएको कुरा सही छ भने त्यहाँ चाहिँ नागरिकले उहाँहरूलाई साथ दिनुहुन्छ क्या, होइन। र अहिले 6 राजनीतिक दलहरूले जुन विज्ञप्ति मात्रै लिएर गएका छन्, हामी आशा नगरौँ कुनै दिन आम नागरिक नगरपालिकामा त्यसरी गयो भने त्यो बेला के होला त फेरि, होइन।
ज्ञापन पत्र। त्यो पनि सम्भावना छैन त भन्न सकिएन।
त्यसकारण सकिएन, किनभने देश विदेशतिर हरेक कुरा चाहिँ यो देखिराखिएको छ, होइन। त्यसकारणले यथार्थ के हो, कतिपय कुरा जायज छन्, कतिपय जायज छैनन्, होइन। कति गर्न सकिन्छ, कति गर्न सकिँदैन। तपाईँहरूले उठाएको यो कुरा ठिक छैन, यो कुरा उपयुक्त छ, यहाँनिर हामी
होइन, त्यो त छ दल र नगरपालिकाको बिचको मात्रै कुरा भएन नि, जनसरोकारका कुरा त मैले अघिदेखि भन्न खोजेको जस्तो नगरपालिकाले पनि छ राजनैतिक दल र हाम्रा बिच चाहिँ यस खालका सहमति र सम्झौताहरू भएका छन्, प्रतिबद्धता हामीले जाहेर गरेका छौँ भन्दा त नागरिकले सुसूचित चाहिँ किन नपार्ने, किन चुप लागेर?
एकदमै
अब यो विषय र मुद्दा भनेको त उहाँहरू बिचको होइन नि त, यदि जनताका मुद्दा हुन् भने त जनताले चाहिँ जान्न चाहन्छन् नि त, होइन?
हो हो। त्यस कारणले गर्दाखेरि के हो त्यो वास्तविक कुरा त आउनै पर्छ है। त्यो आएन भने जस्तो लोकतन्त्रमा पारदर्शिता त महत्त्वपूर्ण कुरा हो नि त। उहाँ बिचमा के भएको कुरा हो, यसै त अहिले कसैलाई पनि भर गर्ने अवस्था छैन।
छैन।
तपाईँले जो मान्छे ठिक भन्नुहुन्छ त्यो मान्छेको अर्को पाटो बेग्लै हुन्छ। त्यस कारणले गर्दा 6 राजनीतिक दलहरूको कुरा के हो, होइन। त्यसकारण उहाँहरूको मागमा हामी सबैको समर्थनै छ, होइन, उपयुक्त मागहरूप्रति। र त्यस्तै एमालेको चाहिँ समर्थन नहुनुपर्ने कारण के, होइन, जनताको कुरा हो कि होइन भन्नु न।
यो पनि अर्को एउटा विषय छ।
अथवा एमालेकै मेयर, उपमेयर अथवा वडा अध्यक्ष जनताका मुद्दामा उहाँहरूको समर्थन नहुनुपर्ने कारण के? त्यसकारण यो त्यस्तो केही देखिँदैन। उहाँहरूले यो कुरा यतिसम्म तपाईँहरूले उठाएको कुरा ठिक छ, यो अहिले गर्न सकिन्छ, यो अर्को साल गर्न सकिन्छ, अथवा यो काम गर्न सकिँदैन, होइन भनेर सम्झौता गरेर आज हाम्रो बिचमा यो कुरा हो भनेर पब्लिकली
होइन, त्यो चाहिँ पब्लिकले किन गर्नुपर्ने अवस्था भयो भने छ राजनैतिक दल भन्छन्, 21वटा बुँदा नगरका नगरवासीको हितमा हामीले गरेका हौँ, यो हाम्रो राजनैतिक आग्रह पूर्वाग्रह छैन।
किन गाह्रो
त ठिक छ, मेची नगरपालिका र छ दल बिच चाहिँ वार्ता भयो, संवाद भयो, त्यो के भयो भनेर त अब त नागरिकका मुद्दा भएकोले त नागरिकले चाहिँ जान्नु पाउनु पर्ने हो नि त, होइन त?
एकदमै तपाईँको विचार हाम्रो विचार त्यो हो, तर उहाँहरूको लागि नागरिक भनेको त्यो उहाँहरूले नागरिकै मान्नुहुन्न।
उहाँहरूको
जनता पनि नभनेर कहिलेकाहीँ वर्षको 5 वर्षमा एकपटकका भोटर।
त्यो हो, त्यतिको लागि मात्रै हो क्या जनता भनेको। त्यो जनता भनेको बिचमा ल्याउने एउटा चाहिँ कार्ड हो होइन। त वास्तविक जनतासित छोएको मुद्दा हो भने त्यो जनता त उठेर आइहाल्छ नि त। उहाँहरूलाई उठाउनु पऱ्यो, जनतामा जानु पऱ्यो। घरिघरि नेताहरू भन्छन् नि अब जनतामा जाने, तर आफू जब सत्तामा हुन्जेल जनता बिर्सने, जब सत्ता छोडेपछि लोकतन्त्र पनि खतरामा भयो, गणतन्त्र पनि खतरामा भयो, अब जनतामा जाने।
बिर्सने पनि खतरामा भयो, अब जनतामा जाने, जनसम्बन्ध बढाइदिने।
त्यसकारण यो जनतामा जाने, जनतालाई सुशिक्षित गर्ने, तपाईँहरूको वास्तविक अधिकार यो हो भनेर बताउने कुरा गऱ्यो भने त्यहीँबाट जनता जागिहाल्छ नि त। र जनता नै उठेपछि त वास्तविक माग हो भने त पुरा हुन्छ। त्यस कारणले गर्दा हामी के गरौँ भने अझै पर्खेर हेरौँ, वार्ता अझै हुने हो कि होइन, अथवा त्यसले केही सकारात्मक परिणाम ल्याउने हो कि, अथवा चाहिँ नि यही समस्या
होइन, 6 दलका प्रतिनिधिका अनुसार त अब उहाँहरूले टेर्नु भएन हामीलाई नै, किनभने त्यो पूर्वाधार कर चाहिँ उहाँहरूले यो एउटा सहमतिमा जाने भनेको थियो, यो बिचमा उठाउन थाल्नुभयो। फेरि हामीले एउटा चाहिँ त्यसको एउटा मापदण्ड बनाउनु पर्छ भनेको थियो, अब भएन भनेर जनतालाई उहाँहरूले आह्वान गर्नुभयो। अब कुनै परिस्थिति जन्मियो भने त्यसको जिम्मेवार मेचीनगर नगरपालिका हुन्छ भनेर त उहाँहरूले हात उठाइदिनु भयो।
होइन। त्यो पूर्वाधार कर मैले उहाँहरू पनि उठाउनु नै पर्छ भन्नेमा हुनुहुन्छ क्या, र त्यसले त्यो जनतामा छुँदैन। पूर्वाधार कर छैन उठाएको छैन र उहाँहरूले बस पार्कमा उठाइरहेछ, यही बस पार्कमा उठाएको छ, प्यारीभिट्टामा उठाएको होला। त्यहाँ त कानुनमा केसम्म व्यवस्था गरेको छ भने नगर स्थानीय सरकार निर्माण गरेको व्यायामशाला, पौडी पोखरी, मसानघाट यावत कुराहरूमा चाहिँ उठाउन सक्ने भनेको छ। त्यसकारण तपाईँको कुनै पनि म त नागरिकलाई के भन्छु भने नगरपालिकालाई कुनै बाटो बनाइदेऊ नभन, किन त्यो बाटो बनाइसकेपछि, मसानघाट बनाइसकेपछि खानेपानीमा पनि लिने भनेको छ उसले निर्माण गरेको पूर्वाधार उपयोग शुल्क। त्यसकारण त्यस्ता स्थानीय सरकार निर्माण गरेको पूर्वाधारहरूमा उसले लिन सक्ने भनेपछि नबनाओस्, आवश्यक छैन। म त नबनाओस् भन्ने पक्षमा छु। र मेरो चाहिँ त्यो टोलमा सडक बत्ती पनि छैन, त्यो सडक बत्ती नहोस् होइन। सडक बत्ती भइसकेपछि सडक बत्तीमा पनि लिने भनेको छ। तपाईँले त्यो कानुन एकचोटि हेर्नुहोस्, स्थानीय सरकार ऐन 2074, त्यसमा चाहिँ त्यो व्यवस्था छ। त्यसकारणले 6 राजनीतिक दल पनि लिनु हुँदैन भन्ने पक्षमा छैन। मेरो आपत्तिको विषय चाहिँ के हो भने पेट्रोलियम पदार्थ खरिद गर्दै 6 प्रकारको कर तिर्छ, पूर्वाधार शुल्क पनि तिरेको हुन्छ क्या त्यहाँ। बुढी गण्डकीको भनेर कति पैसा उठेको भनिरहेछ त होइन, प्रदूषणको तिर्छ, अनि मूल्य स्थिरीकरण कोष भनेर तिर्छ, 6 प्रकारको कर तिर्छ, सवारी कर तिर्छ, कति तिर्ने? त्यो कर त आखिर कसले लिने, कसले तिर्ने हो अन्तिममा? तल्लो वर्गको मान्छेले तिर्ने हो नि त। त्यसकारण उहाँहरूले पनि त्यसलाई उठाउने नै भन्नुभएको छ, तर अलि विधि फरक गरेर होइन, यताबाट घुमाएर कान समात्ने जस्तो क्या। त्यसकारण अब हेरौँ उहाँहरूको मुद्दाहरू चाहिँ साँच्चै जनतासित जोडिएको हो भने त अब नगरपालिकाले सम्बोधन गरेन भने त उहाँहरू जनतामा जानुहुन्छ, जनताले कसरी रेस्पोन्स गर्छ हेरौँ, जनताले के रेस्पोन्स गर्छ होइन।
अब जनतासँग जानु पर्यो, जनताले के भन्छन्?
जनताले तिमीहरू पनि त्यही ड्याङको मुला हो भनेर भन्यो भने त्यस बेला उहाँहरूलाई पनि ऐना प्रश्न हुन्छ। त्यसकारण हामी अब अहिले बोल्नु हतार हुन्छ, अब पर्खौँ हेरौँ।
हुन्छ, यहाँले आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।